आज हामी प्रसेनजित पलको चर्चित किताब How to Avoid Loss and Earn Consistently in the Stock Marketको गहिराईमा पुग्दैछौँ।
नमस्ते। यो किताब साँच्चै नै हरेक नयाँ लगानीकर्ताले पढ्नै पर्ने जस्तो छ।
एकदम। हाम्रो लक्ष्य नाफाको पछि मात्रै दौडिनुको सट्टा घाटाबाट कसरी बच्ने र एउटा स्ट्रेस फ्री पोर्टफोलियो कसरी बनाउने भन्ने बारेमा एउटा सानो मास्टर क्लास तयार पार्नु हो।
र यो जरुरी पनि छ, किनभने एउटा तथ्य छ, करिब 80% साना लगानीकर्ताले बजारमा पैसा गुमाउँछन्।
हो, यही डरलाग्दो तथ्यबाट सुरु गरौँ। 80%। आज हामी त्यो बाँकी 20 प्रतिशतमा कसरी पर्ने भन्ने बारे कुरा गर्नेछौँ।
त्यो 80 प्रतिशतको आँकडा साँच्चै सोच्न बाध्य बनाउने खालको छ। धेरैजसो मानिसहरू बजारमा के किन्ने भन्ने प्रश्न लिएर आउँछन्, तर कस्तो भने नि, सफल लगानीकर्ताहरू के नकिन्ने भन्ने प्रश्नबाट सुरु गर्छन्।
वाह, के नकिन्ने! सोचाइ नै फरक भयो। अनि त्यसकै लागि हामी आज विशेष गरी किताबको सबैभन्दा शक्तिशाली उपकरणहरूमा केन्द्रित हुनेछौँ, जस्तै टु मिनेट फिल्टर, क्यापिटल प्रिजर्भेसनको रणनीति।
अनि कम्पनीको गुणस्तर जाँच्ने तरिकाहरू, जस्तै प्रमोटर इन्टेग्रिटीको कुरा पनि गर्नेछौँ।
ल, सुरु गरौँ। किताबको पहिलो र सायद सबैभन्दा आधारभूत सिद्धान्त नै पैसा कमाउनु होइन, घाटाबाट बच्नु भन्ने छ। यो सुन्दा अलि उल्टो लाग्छ। लगानी गर्नु भनेकै त पैसा कमाउनु होइन र?
हो, तर कमाउने यात्रा सुरु हुनुभन्दा पहिले हामीले आफ्नो पुँजी जोगाउनुपर्छ। यसलाई क्यापिटल प्रिजर्भेसनको अवधारणा भनिन्छ।
Capital preservation.
यसलाई यसरी सोचौँ न, यदि तपाईँसँग 100 रुपियाँ छ र तपाईँले 50% गुमाउनुभयो भने तपाईँसँग 50 रुपियाँ बाँकी रहन्छ।
ठिक छ।
अब त्यो 50 रुपियाँबाट फेरि 100 रुपियाँमा पुग्न तपाईँलाई 50 प्रतिशतको नाफाले पुग्दैन। तपाईँलाई त 100 प्रतिशतको नाफा चाहिन्छ।
ए हो त, घाटाको गणित त निकै क्रूर रहेछ।
एकदम। त्यसैले लगानीको पहिलो र सायद एकमात्र नियम आफ्नो पुँजी जोगाउनु हो। नाफा भनेको त राम्रोसँग पुँजी जोगाउन सकेपछिको एक सुखद परिणाम मात्र हो।
वाह, त्यो गणितले त पुरै दृष्टिकोणै बदलिदियो। किताबमा एक लगानीकर्ताले आफ्नो 10 लाख रुपियाँ गुमाएको कथा छ। त्यसले यो अवधारणालाई अझ प्रष्ट पार्छ होला, होइन?
हो, त्यो कथा हरेक नयाँ लगानीकर्ताका लागि एक चेतावनी हो।
त्यो यात्राबाट हामीले के सिक्न सक्छौँ? ती प्रमुख गल्तीहरू के थिए?
मुख्य रूपमा चारवटा गम्भीर गल्तीहरू थिए। पहिलो, आफ्नो ब्रोकरमाथि आँखा चिम्लेर विश्वास गर्नु।
एकैछिन, ब्रोकरमाथि विश्वास गर्नु त सामान्य नै होइन र?
हो, तर यो बुझ्न जरुरी छ कि ब्रोकरको आम्दानी तपाईँको नाफाबाट होइन, तपाईँले गर्ने कारोबारको सङ्ख्याबाट आउँछ। मतलब उसको स्वार्थ तपाईँको स्वार्थसँग मिल्न सक्दैन।
ए हो, त्यो त सोचेकै थिइनँ। अनि दोस्रो गल्ती?
दोस्रो गल्ती थियो टिभी र इन्टरनेटमा आउने टिप्सको आधारमा कुनै अनुसन्धान बिना इन्ट्राडे ट्रेडिङमा हाम फाल्नु।
अनि तेस्रो र चौथो गल्ती, जुन अझ प्राविधिक देखिन्छन्, लोन अगेन्स्ट सेयर्स लिनुलाई किताबले किन यति खतरनाक मानेको छ? आफ्नो सम्पत्ति धितो राखेर ऋण लिनु त सामान्य नै सुनिन्छ नि।
राम्रो प्रश्न। सामान्यतया यो ठिकै हो, तर सेयर बजारमा यो खतरनाक हुन्छ, किनकि तपाईँले धितो राखेको सम्पत्तिको मूल्य, त्यो त हरेक सेकेन्ड परिवर्तन भइरहेको हुन्छ। बजार 10-20% घट्ने बित्तिकै ब्रोकरले मार्जिन कल गर्छ र तपाईँलाई थप पैसा जम्मा गर्न लगाउँछ। यदि तपाईँले सक्नु भएन भने उसले तपाईँको सेयर घाटामै बेचिदिन्छ।
अनि घाटा झन बढ्ने भयो।
एकदम। र चौथो गल्ती थियो कुनै जानकारी बिना फ्युचर्स एन्ड अप्सन्समा हात हाल्नु।
फ्युचर्स एन्ड अप्सन्सलाई धेरैले छिटो पैसा कमाउने तरिकाको रूपमा हेर्छन्। यो वास्तवमा के हो र नयाँ लगानीकर्ताका लागि किन खतरनाक छ?
सरल भाषामा भन्नुपर्दा फ्युचर्स एन्ड अप्सन्स भनेको कुनै स्टकको भविष्यको मूल्यमा बाजी लगाउने जटिल वित्तीय सम्झौताहरू हुन्। यो लगानी भन्दा पनि अनुमानमा आधारित हुन्छ।
अनि यसमा लेभरेजको पनि कुरा आउँछ, होइन?
हो, लेभरेजको प्रयोग हुन्छ, जसको अर्थ हो सानो पुँजीले ठूलो कारोबार गर्न मिल्नु। यसले नाफालाई त बढाउँछ, तर घाटालाई पनि कैयौँ गुणाले बढाउँछ। एक नयाँ लगानीकर्ताका लागि यो नियमहरू नै नजानिकन व्यावसायिक पोकर खेलाडीहरूसँग खेल्न बसे जस्तै हो।
हार्ने सम्भावना लगभग निश्चित।
सही हो।
त्यसो भए यी सबै गल्तीहरूबाट सिक्नुपर्ने पाठ के हो भने सेयर बजार गेट रिच क्विक योजना होइन। यो त राम्रो व्यापारमा हिस्सेदार बन्ने प्रक्रिया हो।
एकदम सही।
ठिक छ, त्यसो भए राम्रो बिजनेस कसरी खोज्ने? किताबले भन्छ कि नाफा र बिक्रीको तथ्याङ्कभन्दा पर हेर्नुपर्छ। हाम्रो अनुसन्धान कहाँबाट सुरु गर्ने त?
सुरुवात प्रफिट एन्ड लस स्टेटमेन्टबाट होइन, ब्यालेन्स सिटबाट गर्नुपर्छ। धेरै लगानीकर्ताले नाफा मात्र हेर्छन्, तर त्यो नाफा कसरी आयो भन्ने कुरा ब्यालेन्स सिटले बताउँछ।
ए, त्यहाँ हेर्नुपर्ने दुईवटा सबैभन्दा महत्त्वपूर्ण अनुपातहरू हुन् रिटर्न अन इक्विटी यानि कि आरओई र डेप्ट टु इक्विटी रेसियो। हुन्छ, पहिले ऋणकै कुरा गरौँ। लेखकले यसलाई साइलेन्ट किलर भनेका छन्।
ओ, साइलेन्ट किलर।
यो त निकै गम्भीर सुनियो। ऋणले कसरी एउटा राम्रो कम्पनीलाई चुपचाप मार्न सक्छ? यसलाई यसरी कल्पना गरौँ न। उच्च ऋण भनेको आफ्नो पुरा व्यापार क्रेडिट कार्डमा चलाउनु जस्तै हो। जब बिक्री बढिरहेको हुन्छ, सबै ठिकठाक देखिन्छ।
ओहो हो हो, तर जब परिस्थिति अलिकति मात्रै बिग्रिन्छ, ब्याजको भारीले तपाईँलाई जिउँदै खान थाल्छ। डेट टु इक्विटी रेसियोले कम्पनी आफ्नो सम्पत्ति चलाउन कति ऋण र कति आफ्नै पुँजीमा निर्भर छ भनेर देखाउँछ।
यसको लागि कुनै सामान्य नियम छ? कति हुनुपर्छ यो अनुपात?
साधारण नियम के हो भने यदि यो अनुपात लगातार एकभन्दा माथि छ भने त्यो एउटा ठूलो जोखिमको सङ्केत हो। कम ऋण भएको कम्पनीले आफ्नो भविष्य आफै बनाउँछ। धेरै ऋण भएको कम्पनीको भविष्य ब्याङ्कले निर्धारण गर्छ।
यो त भयो कम्पनीको आर्थिक स्वास्थ्यको कुरा, तर यहाँनिर कुरा साँच्चै रोचक हुँदैछ। व्यवस्थापनको गुणस्तर वा इमान्दारी कसरी जाँच्ने? हामीले त उनीहरूलाई भेटेका हुँदैनौँ, उनीहरूको नियत कसरी थाहा पाउने? यो असम्भव छैन। यसलाई प्रमोटर इन्टेग्रिटी जाँच्ने तरिका भनिन्छ। जब हामी इन्टेग्रिटी भन्छौँ, हामी एउटा सरल प्रश्न सोधिरहेका हुन्छौँ, के व्यवस्थापनले आफ्नो लागि मात्र खेलिरहेको छ वा साना लगानीकर्तासहित सबै सेयरधनीहरूको हितमा काम गरिरहेको छ?
एकदम। यो विश्वासको प्रश्नको उत्तर खोज्न हामीले तीनवटा महत्त्वपूर्ण सङ्केतहरू हेर्न सक्छौँ, जुन अनलाइनमै उपलब्ध हुन्छन्। पहिलो हो सेयर होल्डिङ प्याटर्न।
यसमा विशेष गरी के हेर्ने?
प्रमोटर होल्डिङ हेर्नुपर्छ। यदि प्रमोटरहरूको होल्डिङ 50% भन्दा बढी छ र उनीहरूले आफ्नो हिस्सा बजारबाट किनेर बढाइरहेका छन् भने यो उनीहरूको आफ्नो कम्पनीप्रतिको विश्वासको सबैभन्दा बलियो सङ्केत हो।
रहेका छौँ।
सही।
तर यसको ठिक उल्टो दोस्रो सङ्केत सबैभन्दा ठूलो खतराको घन्टी हो प्लेज्ड सेयर्स। प्लेज्ड सेयर्स अर्थात् धितोमा राखिएको सेयर। प्रमोटरले आफ्नो सेयर धितो राख्नु किन यति नराम्रो मानिन्छ?
किनकि यसले उनीहरूको व्यक्तिगत आर्थिक अवस्था कमजोर हुन सक्ने सङ्केत गर्छ। यदि उनीहरूले व्यक्तिगत ऋण तिर्न सकेनन् भने ब्याङ्कले ती धितो राखिएका सेयरहरू बजारमा जथाभावी बेचिदिन्छ।
ओहो, अनि त्यसले सेयरको मूल्यमा ठूलो गिरावट ल्याउन सक्छ?
हो, र यसमा साना लगानीकर्ताको कुनै गल्ती हुँदैन। र तेस्रो सङ्केत हो रिटर्न अन इक्विटी, आरओई।
आरओईले चाहिँ व्यवस्थापनको क्षमता देखाउँछ, होइन त?
एकदम। यदि कम्पनीको आरओई लगातार 20% भन्दा माथि छ भने यसको मतलब व्यवस्थापनले सेयरधनीको हरेक 100 रुपियाँमा 20 रुपियाँभन्दा बढी प्रतिफल सृजना गरिरहेको छ। यो एक कुशल व्यवस्थापनको चिनारी हो।
ठिक छ, हामीले ऋण, आरओई र प्रमोटर होल्डिङ जस्ता कुराहरू हेर्नुपर्छ, तर बजारमा हजारौं कम्पनीहरू छन्। हरेक टिप आउँदा यति धेरै गृह कार्य गर्न त सम्भव छैन। के कुनै छिटो तरिका छ?
छ।
कुनै सर्टकट जसले सुरुमै खराब स्टकहरूलाई छुट्याउन सकोस्?
तर ठिक ठाउँमा प्रश्न गर्नुभयो। यही समस्याको समाधान हो किताबको सबभन्दा शक्तिशाली उपकरण, the 2 minute filter.
The 2 minute filter. तर एउटा कुरा स्पष्ट हुनुपर्छ, यो किन्नुहोस् भन्ने सङ्केत दिने उपकरण होइन, यो खरिद नगर्नुहोस् भन्ने फिल्टर हो।
ए, किन्नुहोस् होइन, खरिद नगर्नुहोस्।
हो, यसको उद्देश्य 90% खराब स्टकहरूलाई अनुसन्धान सुरु गर्नु अघि नै रिजेक्ट गर्नु हो। यो हुँदैन भन्न सक्ने कला सिक्नु हो।
यो त जादु जस्तै सुन्यो। मानौ कसैले टिभी वा साथीभाइबाट कुनै स्टकको टिप पायो, त्यसपछि यो 2 मिनेटको जाँच कसरी गर्ने?
यो फिल्टरमा रिजेक्ट गर्नका लागि तीनवटा मुख्य मापदण्डहरू छन्। पहिलो, विगत 3 वर्षको औसत आरओई 10% भन्दा कम छ कि छैन हेर्ने। यदि छ भने त्यसले व्यवस्थापनको अकुशलता देखाउँछ। ठिक छ, आरओई 10% भन्दा कम। दोस्रो?
दोस्रो, विगत 3 वर्षदेखि डेट टु इक्विटी अनुपात लगातार 1 भन्दा माथि छ कि छैन हेर्ने। यदि छ भने त्यसले कम्पनीमा उच्च वित्तीय जोखिम रहेको देखाउँछ।
अनि तेस्रो मापदण्ड?
र तेस्रो, प्रमोटरहरूले आफ्नो कुल सेयरको 30% भन्दा बढी धितो प्लेज राखेका छन् कि छैनन्। यदि राखेका छन् भने यसले सम्भावित आर्थिक सङ्कटतर्फ सङ्केत गर्छ।
एक मिनट रोकिनुहोस्। यो त निकै कडा नियम जस्तो देखियो। यदि कुनै कम्पनी टर्नअराउन्ड स्टोरी हो, ऋण धेरै छ, तर भविष्यमा राम्रो गर्ने सम्भावना छ भने यो फिल्टरले त त्यसलाई सुरुमै फालिदिने भयो।
हो।
के हामीले यसरी ठूला अवसरहरू गुमाइरहेका हुँदैनौँ र?
यो एकदमै जायज प्रश्न हो र यसले यो फिल्टरको दर्शनलाई नै छुन्छ। हो, यो नियम कडा छ। नियम यस्तो छ, यदि कुनै स्टकले यी तीन मध्ये कुनै दुईवटा शर्त मात्रै पूरा गर्छ भने पनि त्यसलाई बेवास्ता गर्नुहोस्, दुईवटा मात्रै पूरा गर्दा पनि। हो। यसको पछाडिको सोच के हो भने सेयर बजारमा 5000 भन्दा बढी सूचीकृत कम्पनीहरू छन्। केही अवसरहरू छुटे पनि केही फरक पर्दैन, तर एउटा खराब कम्पनीमा फस्नुभयो भने तपाईँको वर्षौंको कमाई डुब्न सक्छ।
भनेपछि यो फिल्टर विजेताहरू खोज्ने उपकरण होइन?
होइन, यो डिजास्टर अभोइडेन्स उपकरण हो। यसले तपाईँको लगानी यात्रालाई तनावमुक्त, मतलब स्ट्रेस फ्री बनाउँछ।
डिजास्टर अभोइडेन्स टुल। यो वाक्यांश निकै शक्तिशाली छ। मानौँ हामीले यो फिल्टर प्रयोग गरेर केही सम्भावित राम्रा स्टकहरूको सूची तयार गर्यौं। अब पोर्टफोलियो कसरी बनाउने? किताबले ओभर डाइभर्सिफिकेसनबाट बच्न सल्लाह दिएको छ।
हो।
धेरै स्टक राख्नु त जोखिम कम गर्ने राम्रो तरिका होइन र?
डाइभर्सिफिकेसन अर्थात् विविधीकरण राम्रो कुरा हो, तर एक हदसम्म मात्र। ओभर डाइभर्सिफिकेसन भनेको आवश्यकताभन्दा धेरै, जस्तै 50-60वटा स्टकहरू आफ्नो पोर्टफोलियोमा राख्नु हो।
त्यसको खतरा के हो त?
यसको वास्तविक खतरालाई म डिभर्सिफिकेसन भन्छु। तपाईँले यति धेरै स्टकहरू राख्नुहुन्छ कि तपाईँको पोर्टफोलियोले बजारको औसत प्रतिफल मात्र दिन्छ, तर तपाईँले दर्जनौं कम्पनीहरूलाई निगरानी गर्ने मानसिक तनाव भने उठाइरहनु भएको हुन्छ।
यो त अधिकतम प्रयासमा औसत नतिजा पाउनु जस्तै भयो।
एकदम। पिटर लिन्चले भनेका थिए, एक दशकमा केही राम्रा विजेताहरू भेटाउनु भयो भने तपाईँको भाग्य बन्छ। 10देखि 15वटा विभिन्न क्षेत्रका गुणस्तरीय स्टकहरूको पोर्टफोलियो व्यवस्थापन गर्न सजिलो र बढी प्रभावकारी हुन्छ।
अब एउटा सबै लगानीकर्ताको मनमा आउने डरलाग्दो अवस्थाको कुरा गरौँ। बजारमा ठूलो गिरावट अर्थात् मार्केट क्र्यास आयो। तपाईँको 10 लाख रुपियाँको पोर्टफोलियो घटेर 5 लाखमा झर्यो। त्यस्तो बेला नआत्तिनुहोस् भन्न सजिलो छ, तर वास्तवमा के गर्ने? त्यो अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा मानसिकता र तयारी हो। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, हरेक दिन सेयरको मूल्य हेर्ने बानी छोड्नुहोस्। सजिलो छैन नि त्यो त।
गाह्रो छ, तर जरुरी छ। याद राख्नुहोस्, तपाईँले नबेचुन्जेल घाटा वास्तविक अर्थात् रियलाइज्ड हुँदैन। त्यो केवल कागजमा देखिने अङ्क हो।
तर मूल्य दिनदिनै घटिरहेको देख्दा नआत्तिन गाह्रो हुन्छ नि, कसरी आफूलाई सम्हाल्ने? त्यसैले दोस्रो सल्लाह महत्त्वपूर्ण छ। मूल्यमा होइन, व्यवसायमा ध्यान दिनुहोस्। आफ्नो पोर्टफोलियोको हरेक कम्पनीलाई हेरेर आफूलाई सोध्नुहोस्, के मैले लगानी गरेको कम्पनीको आधारभूत पक्ष, मतलब फन्डामेन्टल्समा कुनै खराबी आएको हो? के कम्पनीले अझै पनि आफ्नो सामान बेचिरहेको छ? के यो अझै नाफामा छ? यस्तै प्रश्नहरू।
हो, यदि उत्तर हो छ भने बजारको गिरावट तपाईँको लागि समस्या होइन, अवसर हो। तपाईँले त्यही राम्रो कम्पनीको सेयर अझ सस्तोमा किन्न पाउनुहुन्छ। वारेन बफेटले भने जस्तै, "Be fearful when others are greedy and greedy when others are fearful."
र तेस्रो सल्लाह पक्कै पनि धैर्यसँग सम्बन्धित छ होला।
एकदम। तेस्रो सल्लाह हो लामो अवधिको दृष्टिकोण राख्नु। म केही वर्ष अघिको एउटा लोकप्रिय इन्फ्रास्ट्रक्चर कम्पनीको कुरा सम्झन्छु। सबैले त्यसको चर्चा गरिरहेका थिए, तर 2 मिनेटको जाँचले देखायो कि त्यसको डेट टु इक्विटी 3 भन्दा माथि थियो र प्रमोटरहरूले 80% सेयर धितो राखेका थिए।
मतलब तीनवटै रेड फ्ल्याग थिए?
हो, मैले त्यो कहिले हेरेन। एक वर्षपछि त्यो स्टकले आफ्नो मूल्यको 90% गुमायो। इतिहासले देखाउँछ कि जसले गुणस्तरीय स्टकहरू बजार गिरावटको समयमा पनि धैर्य गरेर कम्तीमा 1-2 वर्ष होल्ड गर्छन्, उनीहरूले सामान्यतया घाटा बेहोर्दैनन्।
त्यसो भए यो सबैको मतलब के हो? आजको हाम्रो छलफलको मुख्य सन्देश के हो त? मलाई त यस्तो लाग्यो कि सफल लगानी भनेको सबैभन्दा उत्कृष्ट स्टक छनौट गर्ने दौड होइन।
बरु अनुशासित भएर खराब स्टक र खराब निर्णयहरूबाट बच्ने कला हो।
हो, त्यही हो।
मिनेट फिल्टरले तपाईलाई विजेताहरू चिनाउँदैन, तर यसले तपाईलाई स्पष्ट रूपमा हार्नेहरूबाट जोगाउँछ। र सेयर बजारमा आधा लडाईँ त नराम्रो कम्पनीहरूबाट बचेरै जितिन्छ।
सफलता भनेको धेरै सही काम गर्नुमा मात्रै छैन, बरु गम्भीर गल्तीहरू नगर्नुमा छ।
एकदम सही।
आजको छलफललाई बिट मार्नु अघि एउटा अन्तिम विचार छोडेर जाउँ। यो किताबले वारेन बफेटको इकोनोमिक मोटको अवधारणाबारे पनि चर्चा गरेको छ।
हो, इकोनोमिक मोटको अर्थ हो कम्पनीको दिगो प्रतिस्पर्धात्मक लाभ, त्यो अभेद्य किल्ला जसले प्रतिस्पर्धीहरूलाई सजिलै बजारमा आउन दिँदैन।
2 मिनेट फिल्टर प्रयोग गरेर हजारौं खराब कम्पनीहरूलाई हटाइसकेपछि लगानीकर्ताको अर्को कदम के हुन सक्छ त?
सायद आफ्नो छोटो सूचीमा बाँकी रहेका कम्पनीहरूलाई कुन अनब्रिचेबल मोटले सुरक्षित राखेको छ भनेर सोच्नु। के त्यो उनीहरूको बलियो ब्रान्ड हो, अद्वितीय प्रविधि वा ग्राहकका लागि प्रतिस्पर्धी कहाँ जान गाह्रो बनाउने हाई स्विचिङ कस्ट्स?
यसले लगानीकर्ताको ध्यान केवल अङ्कबाट हटाएर वास्तविक व्यवसायको गहिराई बुझ्नतर्फ लैजान्छ।
सही हो। यो नै एक साधारण लगानीकर्ताबाट एक सूचित लगानीकर्ता बन्ने यात्राको अर्को चरण हो।
यो एकदमै प्र्याक्टिकल स्ट्राटेजी हो, खास गरी हामी जस्ता रिटेल लगानीकर्ताहरूका लागि। यसको एउटै लक्ष्य छ, घाटाबाट कसरी बच्ने र बिस्तारै तर लगातार आफ्नो वेल्थ कसरी बढाउने। ल, ढिला नगरी सुरु गरिहालौं।
एउटा प्रश्न जुन हामी सबैले कहिले न कहिले सोच्छौं या सुन्छौं, के सेयर बजार साँच्चै जुवा हो? होइन त? कस्तो लाग्छ भने यो त भाग्यको खेल मात्रै हो। टिभीमा, इन्टरनेटमा जताततै टिप्सको बाढी नै आउँछ। तर पनि धेरैका लागि यो बजार पैसा डुबाउने ठाउँ मात्रै बनेको छ। तर के वास्तविकता यही हो त?
तथ्याङ्कले त झनै डरलाग्दो कुरा देखाउँछ, थाहा छ? झण्डै 80%, हो, 80% रिटेल लगानीकर्ताहरूले आखिरमा पैसा गुमाउँछन्। यो सुनेपछि त बजार जुवा नै हो जस्तो लाग्नु स्वाभाविकै हो, तर असली प्रश्न के हो भने यस्तो किन हुन्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो 80%को भिडबाट बाहिर निस्केर सफल कसरी हुने?
ल, अब हेरौँ धेरैजसो लगानीकर्ताहरूले पैसा गुमाउनुको कारण ती सामान्य गल्तीहरू के के हुन्। यसलाई बुझ्न एउटा सानो उदाहरण हेरौँ। मानौँ रोहित नामको एक नयाँ लगानीकर्ताको कथा। पैसा गुमाउने बाटो लगभग सधैँ एउटै हुन्छ। नम्बर 1, ब्रोकरले जे भन्यो आँखा चिम्लेर पत्याइदिने। नम्बर 2, टिभी र अनलाइनमा आउने हट टिप्सको पछि दगुर्ने। अनि तेस्रो, लेभरेज प्रयोग गर्ने, मतलब ऋण लिएर लगानी गर्ने। र चौथो, फ्युचर्स एन्ड अप्सन्स जस्ता एकदमै रिस्की र कम्प्लेक्स चिजहरूमा ज्ञान नै नलिई हाम फाल्ने। हो, यिनै गल्तीहरूले गर्दा लगानी जुवा जस्तो देखिन थाल्छ।
ओके, समस्या त थाहा भयो। अब समाधान के त? प्रसेनजित पलको फिलोसफी अनुसार लगानी जुवा होइन, यो एउटा डिसिप्लिन हो। सबैभन्दा पहिले त माइन्डसेट नै बदल्नुपर्छ। यो स्पेकुलेटिभ ग्याम्बलिङ, मतलब सट्टेबाजी छोडेर डिसिप्लिन्ड लङ टर्म बिजनेस इन्भेस्टिङतर्फ लाग्ने यात्रा हो।
यो स्ट्राटेजीको मुटु नै हो कन्सिस्टेन्ट कम्पाउन्डर्सको आइडिया। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा यस्ता कम्पनीहरू खोज्ने जसले लगातार लङ टर्ममा ग्रोथ दिइरहन्छन्। यहाँ हाम्रो लक्ष्य रातारात करोडपति बन्ने लटरी टिकट किन्नु होइन, बरु एउटा बलियो बिजनेसमा लगानी गर्ने र त्यसलाई वर्षौंसम्म होल्ड गर्ने हो।
ल, अब अलि प्र्याक्टिकल कुरा गरौँ। एउटा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी कसरी चिन्ने? कुन कुन ग्रीन फ्ल्याग्सहरू, मतलब सकारात्मक सङ्केतहरू हेर्नुपर्छ त?
यहाँ एउटा क्विक फर्मुला छ क्वालिटी स्टकहरू भेटाउन। पहिलो green flag, return on equity वा आरओई। यो लगातार 20% भन्दा माथि हुनुपर्छ। यसको मतलब कम्पनीले सेयर होल्डरको पैसाबाट कति राम्रो प्रफिट निकालिरहेको छ। दोस्रो, डेट टु इक्विटी रेसियो। यो 1.0 भन्दा कम हुनु एकदमै राम्रो, मतलब कम्पनी ग्रोथको लागि ऋणमा धेरै भर परेको छैन। तेस्रो, प्रमोटर होल्डिङ। यो जति हाई र स्टेबल भयो उति राम्रो, किनकि यसले म्यानेजमेन्टलाई आफ्नै कम्पनीमा कति विश्वास छ भन्ने देखाउँछ। र चौथो, प्रफिट ग्रोथ वा सिएजिआर। यो पनि कम्तीमा 12% भन्दा बढी हुनुपर्यो। राम्रो कम्पनी खोज्नु त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने खराब कम्पनीबाट बच्नु।
आफ्नो क्यापिटल प्रोटेक्ट गर्नका लागि केही रेड फ्ल्याग्सहरू, मतलब खतराको घन्टी चिन्न एकदमै जरुरी छ।
एउटा सबैभन्दा ठूलो मिथ के छ भने सस्तो स्टक मतलब राम्रो भ्याल्यु। तर यो सरासर गलत हो। प्राइस त केवल एउटा नम्बर हो। 10 रुपियाँको पेनी स्टक भन्दा 1000 रुपियाँको क्वालिटी स्टक कैयौँ गुणा राम्रो भ्याल्यु हुन सक्छ। याद राख्नुहोस्, कुनै स्टक सस्तो छ भने त्यसको पछाडि एउटा कारण हुन्छ। सायद त्यसको फन्डामेन्टल नै कमजोर छ, ऋण धेरै छ वा बिजनेस मोडल नै फेल भइरहेको छ।
ल, अब कसैले कुनै स्टक टिप दियो भने यो 2 मिनटको चेकअप गरिहाल्नुहोस्। पहिलो रेड फ्ल्याग, प्रमोटर प्लेजिङ 20% भन्दा बढी छ कि? दोस्रो, पीई रेसियो उसको इपिएस ग्रोथ रेटको डबलभन्दा बढी छ? तेस्रो, स्टकले लगातार न्यू लो बनाइराखेको छ? चौथो, त्यो स्टक जताततै टु पपुलर छ, सबैले किन्नु भनिरहेका छन्? अनि अर्को कुरा, आफ्नो पोर्टफोलियोमा 50-60वटा स्टक राखेर ओभर डाइभर्सिफाई गर्नु पनि एउटा रेड फ्ल्याग नै हो। यस्तो देखेमा सावधान।
जब हामी यो डिसिप्लिन स्ट्र्याटेजी अपनाउँछौँ, तब बल्ल वेल्थ क्रिएसनको असली इन्जिन स्टार्ट हुन्छ र त्यो हो कम्पाउन्डिङको जादु, the power of compounding.
यो टेबलमा एकचोटि हेरौँ त। मानौँ हामीले 5 लाख रुपियाँ लगानी गर्यौं र एनुअल 15%को एभरेज रिटर्न आयो। 10 वर्षमा त्यो पैसा 20 लाख नाघ्छ र 20 वर्षमा त्यही 5 लाख 81 लाखभन्दा बढी हुन्छ। This is the magic. यही हो कम्पाउन्डिङ, जहाँ तपाईँको नाफाले पनि तपाईँको लागि नाफा कमाउन थाल्छ।
यो चार्टले त हाम्रो सपनालाई अझै रियल बनाइदिन्छ। 5 लाखको सुरुवाती लगानीले 15देखि 20%को सिएजिआरमा कसरी 1 करोडको लक्ष्यसम्म पुग्न सक्छ, यहाँ देख्न सकिन्छ। हेर्नुहोस्, यो असम्भव छैन, तर यसका लागि दुईवटा कुरा चाहिन्छ, डिसिप्लिन र पेसेन्स।
ओके, अब हामीले सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकचोटि सरर हेरौँ। यो लङ टर्म स्ट्राटेजीका की टेकअवेज के के हुन् त?
यो हो हाम्रो एक्सन प्लान। एकदमै सिम्पल छ। नम्बर 1, स्टकको प्राइस छैन, बिजनेसमा फोकस गर्ने। नम्बर 2, ग्रिन फ्ल्याग्स खोज्न क्विक फर्मुला लगाउने। नम्बर 3, रेड फ्ल्याग्सबाट बच्न 2 मिनट चेकअप गर्ने। नम्बर 4, सर्ट टर्म होइन, लङ टर्म सोच्ने, कम्तीमा 10-20 वर्ष। र गोल्डन रुल, कहिल्यै पनि, कहिले पनि ऋण लिएर लगानी नगर्ने।
र अन्त्यमा प्रसेनजित पलको यो एकदमै पावरफुल भनाइलाई याद गरौँ: भविष्यमा एउटा स्टक कति माथि जान्छ भन्ने कुरा त्यसको अर्निङ्स ग्रोथमा भर पर्छ, विगतमा त्यो कति माथि गयो भन्नेमा होइन। यो एउटै वाक्यमा पुरै इन्भेस्टमेन्ट फिलोसफी लुकेको छ। हाम्रो फोकस सधैँ कम्पनीको कमाई, उसको फन्डामेन्टल स्ट्रेन्थमा हुनुपर्छ, डेली प्राइस फ्लक्चुएसनमा होइन।